लोकसेवा आयोग शाखा अधिकृत, नायब सुब्बा, खरिदार, त्यस्तै गरी प्रदेश पाँचौँ तह, चौथो तह, शिक्षक सेवा आयोग, मावि, निवावि, प्रावि, त्यस्तै गरी अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौँ चौथो तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले 20वटा बहुवैकल्पिक प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। प्रश्न नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? अप्सन ए सन् 2024 डिसेम्बर 13, अप्सन बी सन् 2025 डिसेम्बर 13, अप्सन सी सन् 2025 नोभेम्बर 13, अप्सन डी सन् 2026 जनवरी 1। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2025 डिसेम्बर 13 मा चाहिँ घोषणा गरेका हुन्। यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 2, सरकारले मौरिसससँग चाहिँ दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको? अप्सन ए विक्रम सम्वत 2082 साल असोज 12 गते, अप्सन बी विक्रम सम्वत 2082 साल कार्तिक 12 गते, अप्सन सी विक्रम सम्वत 2082 साल मङ्सिर 24 गते, अप्सन डी विक्रम सम्वत 2083 साल साउन 1 गते। सरकारले मौरिसससँग चाहिँ दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2082 कार्तिक 12 गते चाहिँ गरेको हो। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 3, विश्व भोकमरी सूचाङ्क 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ त? विश्व भोकमरी सूचाङ्क 2025 मा चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 68औँ, अप्सन बी 70औँ, अप्सन सी 72औँ, अप्सन डी 75औँ। सन् 2024 मा चाहिँ 68औँ स्थानमा रहेको थियो भने 2025 मा चाहिँ कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी 72औँ स्थानमा रहेको छ। 3 को सही उत्तर अप्सन सी हुन्छ। यो पनि तपाईहरुले सम्झिनु होला। यसको सही उत्तर अप्सन सी 72औँ स्थान रहेको छ। प्रश्न नम्बर 4, खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? खाद्य प्रणाली रूपान्तरणको चाहिँ 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? अप्सन ए आर्थिक वर्ष 2080-81 देखि 2084-85, अप्सन बी आर्थिक वर्ष 2081-82 देखि 2086-87, अप्सन सी आर्थिक वर्ष 2082-83 देखि 2087-88, अप्सन डी आर्थिक वर्ष 2083-84 देखि 2088-89। यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी आर्थिक वर्ष 2081-82 देखि 86-87 रहेको छ। 4 को सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 5, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालमा प्रति व्यक्ति रुखको चाहिँ सङ्ख्या कति रहेको छ त? Option A 95, option B 105, option C 111, option D 125। यसको सही उत्तर कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी 111 रहेको छ। 5 को सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 6, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? Option A December 1, option B December 3, option C December 5, option D December 10। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी डिसेम्बर 5 मा चाहिँ अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाइन्छ। प्रश्न नम्बर 7, डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित व्यक्तित्व को हुन् त? Option A Ramkumar Pariyar, option B Santosh Pariyar, option C Ganesh Pariyar, option D Hari Pariyar. यसको सही उत्तर हुन्छ अप्सन बी सन्तोष परियार। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 8, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? Option A doctor Swarnim Wagle, option B doctor Bishwa Paudel, option C doctor Prakash Kumar Shrestha, option D doctor Yuvraj Khatiwada. राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरिएको त? यसको सही उत्तर हुन्छ अप्सन सी डाक्टर प्रकाश कुमार श्रेष्ठलाई नियुक्त गरिएको छ राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा। प्रश्न नम्बर 9, 100 भन्दा ठुला दरका भारतीय नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले भयो? अप्सन ए विक्रम सम्वत 2082 साल असोज 23 गते, अप्सन बी विक्रम सम्वत 2082 साल कार्तिक 12 गते, अप्सन सी विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते, अप्सन डी विक्रम सम्वत 2083 साल वैशाख 1 गते। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2082 साल मङ्सिर 29 गतेबाट निर्णय भएको हो। 9 को सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 10, नेपाल सरकारले कतारलाई उपहार स्वरूप दिएको दुई हात्ती कुन हुन्? नेपाल सरकारले चाहिँ कतारलाई उपहार स्वरूप चाहिँ दुईवटा हात्ती दिएको छ। ती हात्ती कुन कुन हुन् त? अप्सन ए लक्ष्मी र गणेश, अप्सन बी काली र खगेन्द्र, अप्सन सी रुद्रकली र खगेन्द्र प्रसाद, अप्सन डी सीता र राम। कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी रुद्रकली र खगेन्द्र प्रसाद चाहिँ नेपाल सरकारले कतारलाई उपहार स्वरूप दुईटा हात्ती दिएको छ। यसको सही उत्तर अप्सन सी रुद्रकली र खगेन्द्र प्रसाद रहेको छ। प्रश्न नम्बर 11, एडिबीको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा सुरक्षित पानीको पहुँच छ त? एडिबी भनेको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार चाहिँ नेपालका कति प्रतिशत परिवारमा चाहिँ पानीको पहुँच छ त? यसको सही उत्तर हुन्छ कुन हो त? Option A 88%, option B 90%, option C 92%, option D 94%। यसको सही उत्तर हुन्छ अप्सन डी 94% चाहिँ घर परिवारमा चाहिँ सुरक्षित पानीको पहुँच पुगेको छ भनिएको छ। प्रश्न नम्बर 12, नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? अप्सन ए माघ 1 गते, अप्सन बी पुस 1 गते, अप्सन सी असोज 3 गते, अप्सन डी फागुन 7 गते। नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? माघ 1, पुस 1, असोज 3, फागुन 7। यसको सही उत्तर हुन्छ अप्सन बी पुस 1 गते राष्ट्रिय झन्डा दिवस मनाइन्छ। प्रश्न नम्बर 13, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्झौतामा कहिले हस्ताक्षर गरेको त? अप्सन ए सन् 2022 सेप्टेम्बर 20, अप्सन बी सन् 2023 सेप्टेम्बर 20, अप्सन सी सन् 2024, सन् 2024, अप्सन डी सन् 2025। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर कमेन्ट गर्नुहोला, कुन हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2023 सेप्टेम्बर 20 चाहिँ लिएको हो। टाइपिङ मिस्टेक भएर रहेछ। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 14, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कतिवटा रहेका छन् त? हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कतिवटा रहेका छन्? अप्सन ए 30वटा, अप्सन बी 31वटा, अप्सन सी 32वटा, अप्सन डी 33वटा। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी 32वटा चाहिँ सदस्य राष्ट्र रहेका छन्। 14को सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 15, दरबार हाई स्कुलकी प्रथम महिला प्रधानाध्यापक को हुन्? Option A Indira Thapa, option B Sharada Kumari Paudel, option C Sabita Shrestha, option D Laxmi Dhakal. Darbar high स्कुलको प्रथम प्रधानाध्यापक मिस्टर क्यानिङ, त्यसै गरी नेपाली हेडमास्टर सरदार रुद्रराज पाण्डे र नेपालको पहिलो चाहिँ दरबार हाई स्कुलको चाहिँ प्रथम महिला प्रधानाध्यापक चाहिँ शारदा कुमारी पौडेल हुन्। यसको सही उत्तर अप्सन बी शारदा कुमारी पौडेल रहेको छ। कहिले भन्दाखेरि 2082 मङ्सिर 4 गते रहेको छ। प्रश्न नम्बर 16, हिमालयन रिम चलचित्र प्रदर्शन कहिलेदेखि सुरु भएको हो? हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेदेखि सुरु भएको हो? अप्सन ए विक्रम सम्वत 2082 मङ्सिर 25 गते, अप्सन बी विक्रम सम्वत 2082 मङ्सिर 28 गते, अप्सन सी विक्रम सम्वत 2082 पुस 1 गते, अप्सन डी विक्रम सम्वत 2082 साल पुस 5 गते। कहिले भएको हो त?
यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2082 मङ्सिर 28 गतेबाट भएको हो। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 17, कोशी प्रदेशले कुन वर्षलाई प्रदेश पर्यटन वर्ष घोषणा गरेको छ? कोशी प्रदेशले चाहिँ कुन वर्षलाई त? Option A Bikram Samvat 2081, option B Bikram Samvat 2082, option C Bikram Samvat 2083, option D Bikram Samvat 2084। यसको सही उत्तर कुन हो त? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। तपाईँहरूले 20वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्न मिलाउनु भयो सही उत्तर कमेन्ट गर्नुहोला, यतिवटा प्रश्न मिल्यो भनेर। प्रश्न नम्बर 17को सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2082 साललाई चाहिँ कोशी प्रदेशले प्रदेश पर्यटन वर्ष घोषणा गरेको छ। प्रश्न नम्बर 18, विश्व माटो दिवस कहिले मनाइन्छ? विश्व माटो दिवस चाहिँ कहिले मनाइन्छ? Option A December 1, option B December 3, option C December 5, option D December 7। विश्व माटो दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी डिसेम्बर 5मा चाहिँ विश्व माटो दिवस मनाइन्छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 19, सन् 2025को फिफा वर्ष खेलाडी पुरुषको हुन्। सन् 2025को फिफा वर्ष खेलाडी पुरुषको हुन्? Option A Lionel Messi, option B Kylian Mbappe, option C Ousmane Dembele, option D Vinicius Junior. सन् 2025को फिफा वर्ष खेलाडी पुरुषको हुन्? यसको सही उत्तर हुन्छ अप्सन सी ओस्मान डेम्बेले हुन्। 19को सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 20, कान्जिन सारा सिङ्गरताल कुन जिल्लामा अवस्थित छ? Option A Mustang, option B Manang, option C Dolpa, option D Rasuwa. कुन हो त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन बी मनाङ जिल्लामा रहेको छ। यो चाहिँ भर्खर फेला परेको नयाँ ताल रहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी तपाईँहरूले हामीलाई फेसबुक, टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।